नमस्ते। लोकसेवा आयोगको तयारी गरेर बसिराख्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो यस युट्युब च्यानल टिएन नाथमा हार्दिक स्वागत गर्दछु। मैले यस युट्युब च्यानल मार्फत आइक्यू, जीके र म्याथमेटिक्सका टपिकहरू साथसाथै संविधान, रिटर्नका कुराहरूलाई मैले यस युट्युब च्यानल मार्फत प्रस्तुत गर्ने भएको हुँदा मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरी मसँग जोडिनु हुन विनम्र अनुरोध गर्दै आजको विषयवस्तुलाई चाहिँ अगाडि बढाउँदछु। धन्यवाद। ओके, ल अब धमाकादार प्रस्तुति अब हो हैन। अब जति पनि जे छ हैन लोकसेवा आयोग सम्बन्धीको मेन पोइन्ट भने एजेन्डामा अब पुग्यौँ हामी नेपालको संविधान। यसका पनि पहिला सामान्य कुराहरू पढौँ। सामान्य कुराहरू पढिसके पश्चात चाहिँ त्यसपछि चाहिँ हामी अरू कुरामा जाउँला। यसका नेपालको संविधानमा कति छ, नेपालको संविधान जारी कहिले भयो, त्यो सबभन्दा पहिला त्यो चाहियो हामीलाई हैन। नेपालको संविधान जारी कहिले भयो भन्नुहुन्छ भने यो संविधान जारी 2072 असोज महिनाको 3 गते यो चाहिँ के भयो त जारी भयो। कहाँबाट जारी भयो? व्यवस्थापिका संसदमा राष्ट्रपतिबाट घोषणा गरिएको। व्यवस्थापिका संसदमा राष्ट्रपतिद्वारा घोषणा गरिएको हैन। राष्ट्रपतिद्वारा के गरिएको त घोषणा। त्यतिखेर राष्ट्रपति को थिए त? डाक्टर रामवरण यादव। डाक्टर रामवरण यादव हैन त्यतिखेरका राष्ट्रपति। अब अनि त्यतिखेर सभामुख को थियो त्यो पनि त जान्नु पर्यो नि। त्यतिखेरका सभामुख को थिए भन्नुहुन्छ भने अहिलेको वर्तमान सभामुख भनेपछि अग्नि सापकोटा हुन् हैन। त्यतिखेर चाहिँ सुभाष चन्द्र नेम्वाङ थिए। को थिए त? सुभाष चन्द्र नेम्वाङ। सुभाष चन्द्र नेम्वाङ नेमुवाङ हैन, नेम्वाङ। ल त्यतिखेर चाहिँ को थिए त हाम्रो सुभाष चन्द्र नेम्वाङ चाहिँ के थिए त? सभामुख थिए। अब यो संविधान जुन छ यो संविधानमा 35 भाग छन्। 35 भाग, 308 धारा छ। 308 धारा छ। यसमा 9 अनुसूची छ। अब हाम्रा यस पछाडिका भिडियोमा 35 का 35 भाग पढ्छौँ हामी, 308 का 308 धारा पढ्छौँ। त्यो धारामा गरिएका व्यवस्था के छन् ती व्यवस्थाहरू पनि पढ्छौँ। 9 का 9 अनुसूची पढ्छौँ हामी हैन। यो 35 भाग, भाग 1 मा के छ, भाग 2 मा के छ, भाग 3 मा के छ, भाग 4 मा के छ। जस्तो भाग 1 मा चाहिँ प्रारम्भिक भने होला, भाग 2 मा चाहिँ नागरिकता भने होला, भाग 3 मा मौलिक हक भने होला हैन। हो यस्तै गरेर चाहिँ प्रत्येक भाग भागका पढ्छौँ हामी। त्यस्तै गरेर चाहिँ अब यो भाग सम्बन्धी पछि धारा पनि पढ्छौँ। धारा 1 मा के व्यवस्था छ, धारा 2 मा के छ, धारा 3 मा के छ, धारा 4 मा के छ, धारा 16 मा के छ, धारा 46 मा के छ हैन। हो प्रत्येक व्यवस्था पनि पढ्छौँ। अनुसूची 1 मा के व्यवस्था छ, 2 मा के छ, 3 मा के छ, 9 मा के छ भनेर चाहिँ हामी सबै यो पनि पढ्छौँ। भन्नको मिनिङ धारा पढ्छौँ, धाराभित्रको पानी पनि खान्छौँ है त। त्यसपछि तिर्खा मेटिन्छ। ल त्यसपछि चाहिँ अब यो चाहिँ यसले चाहिँ के भने सार्वभौम सत्ता यसले पनि जनतामा निहित हो। यो संविधानको सार्वभौम सत्ता कसमा निहित हो त? जनतामा निहित, जनतामा निहित। सार्वभौम सत्ता जनतामा निहित। यसले पनि सार्वभौम सत्ता कसलाई दिएको थियो त? जनतामा निहित थियो है त। अनि यसले चाहिँ अब सार्वभौम सत्ता जनतामा निहित हो। यो संविधानले अब अलि चाहिँ बुझ्नुपर्ने कुरा यहाँनिर छ, दुई सदनात्मक व्यवस्थापिका गरेको थियो हैन। दुई सदनात्मक व्यवस्थापिका, दुई सदनात्मक व्यवस्थापिका जुन छ यसमा चाहिँ एउटा राष्ट्रिय सभा, अर्को चाहिँ प्रतिनिधि सभा। एउटा के राष्ट्रिय सभा, राष्ट्रिय सभा र अर्को चाहिँ कुन हो त? एउटा चाहिँ राष्ट्रिय सभा, अर्को चाहिँ प्रतिनिधि सभा, प्रतिनिधि सभा। ल यो राष्ट्रिय सभामा कतिजना हुन्छन्? राष्ट्रिय सभामा चाहिँ 275 जना हुन्छन्। राष्ट्रिय सभामा कतिजना हुन्छन्? 275 जना हुन्छन्। 275 जना मध्ये 165 जना प्रत्यक्षबाट आउनुहुन्छ, र यसमा भएको 110 जना जुन छ समानुपातिकबाट आउनुहुन्छ। यिनीहरूको चाहिँ कार्यावधि कति हुन्छ त? 5 वर्ष। 5 वर्ष चाहिँ यिनीहरूको कार्यावधि हुन्छ हैन। हामीले के भन्यौँ, दुई सदनात्मक व्यवस्थापिका छ अहिले। दुई सदनात्मक व्यवस्थापिकामा चाहिँ एउटा राष्ट्रिय सभा, अर्को चाहिँ प्रतिनिधि सभा। अर्को यो राष्ट्रिय सभा र प्रतिनिधि सभामध्ये राष्ट्रिय सभा तपाईँको प्रतिनिधि सभामा चाहिँ 275 जना हुन्छन्। 275 जना मध्ये हैन, अब यो जुन चाहिँ 275 जना छ, यो 275 जना मध्ये हाम्रो चाहिँ के छ भने, अब 275 जना मध्ये हाम्रो अहिले के छ त भन्नुहुन्छ भने 275 जना मध्ये अब यो चाहिँ प्रतिनिधि सभामा भएका 275 जना हुन्छन्, त्यसमध्ये चाहिँ 165 जना चाहिँ प्रत्यक्षबाट हुन्छन्, 110 जना चाहिँ समानुपातिकबाट हुन्छन्। यिनीहरूको कार्यावधि कति हुन्छ? 5 वर्ष हुन्छ। जुन चाहिँ राष्ट्रिय सभा छन्, राष्ट्रिय सभामा चाहिँ 59 जना हुन्छन्। 59 जना राष्ट्रिय सभामा कति हुन्छन्? 59 जना हुन्छन्। अब 59 जना हुन्छन् भने 59 जना मध्ये पनि यसमा चाहिँ के हुन्छ, 7वटा प्रदेशबाट 8-8 जना गरेर 56 जना आए। 56 जना भन्नुको मिनिङ के हो भने 7वटा प्रदेशबाट, 7 प्रदेशबाट चाहिँ हाम्रो 8-8 जना आउनुहुन्छ। जस्तो प्रदेश नम्बर 1 बाट चाहिँ 8 जना, प्रदेश नम्बर 2 मधेस प्रदेशबाट 8 जना, प्रदेश नम्बर 3 बागमती प्रदेशबाट पनि 8 जना, प्रदेश नम्बर 4 गण्डकी प्रदेशबाट पनि 8 जना, प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशबाट पनि 8 जना, प्रदेश नम्बर 6 कर्णाली प्रदेशबाट पनि 8 जना र प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशबाट पनि 8 जना हुनुहुन्छ। एउटा प्रदेशबाट 8 जना गरेर चाहिँ 56 जना आउनुहुन्छ र अर्को चाहिँ 3 जना हुन्छन्। यो 3 जना भनेको कस्तो भने 1 जना प्लस 1 जना प्लस 1 जना हो कि। अब यो 1 जना प्लस 1 जना प्लस 1 जना भनेको के हो भन्नुहुन्छ भने 1 जना दलित, 1 जना के दलित, 1 जना महिला, 1 जना के महिला र 1 जना चाहिँ अपाङ्ग अथवा अल्पसंख्यक भन्छ के, अपाङ्ग अथवा अल्पसंख्यक, अपाङ्ग अथवा अल्पसंख्यक गरेर चाहिँ यसरी चाहिँ 3 जना छन्। अब यो 3 जना कसरी आउँछन् भन्नुहुन्छ भने नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्छ क्या यसलाई। जुन चाहिँ यो 3 जना छ, यो 3 जनालाई चाहिँ के गर्छ भने 3 जना जुन छ, यो 3 जना चाहिँ नेपाल सरकारको सिफारिसमा, नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित, राष्ट्रपतिद्वारा मनोनित हैन। यो 3 जना चाहिँ त्यसरी आउनुहुन्छ। 3 जना भन्यौँ हामीले, 3 जना के भन्यौँ? एकजना चाहिँ दलित, एकजना चाहिँ महिला, एकजना अल्पसंख्यक गरेर 3 जना भए 56 जना, त्यो गरेर चाहिँ 59 जना गरेर चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ राष्ट्रिय सभामा चाहिँ यति बस्ने व्यवस्था रहेको छ। त्यसपछि के हुन्छ भन्नुहुन्छ भने अहिले चाहिँ यसमा पनि अब जुन चाहिँ यो छ हैन, यसमा न्यायपालिका चाहिँ 3 तहको छ। के छ? न्यायपालिका 3 तहको। न्यायपालिका के छ? न्यायपालिका 3 तहकै छ अहिले पनि। एउटा चाहिँ सर्वोच्च, पहिला पुनरावेदन भन्थ्यो, अहिले उच्च अदालत भन्छ है, उच्च र जिल्ला अदालत गरेर चाहिँ के छ हाम्रो न्यायपालिका कति तहको छ त? 3 तहको छ अहिले पनि, ठिक छ। अब कार्यकारिणी अधिकार चाहिँ मन्त्री परिषद र संवैधानिक राष्ट्रपतिमा भनेको छ हैन। कार्यकारिणी अधिकार मन्त्री परिषद र संवैधानिक राष्ट्रपतिमा भनेपछि कार्यकारिणी अधिकार मन्त्री परिषदमा भनौँ, कार्यकारिणी। ल अब यसलाई चाहिँ माथि लेखौँ है त। यसको चाहिँ कार्यकारिणी अधिकार चाहिँ कसमा छ त? यसको कार्यकारिणी अधिकार चाहिँ कसमा छ? मन्त्री परिषदमा छ। ल कार्यकारिणी अधिकार कसमा छ? अधिकार चाहिँ मन्त्री परिषदमा छ। कार्यकारिणी अधिकार मन्त्री परिषदमा छ है त। अनि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भने योले चाहिँ यो संविधानले चाहिँ हाम्रो चाहिँ 13वटा हैन, 13वटा संवैधानिक आयोगको व्यवस्था गरेको छ। 13वटा संवैधानिक हैन, 13वटा संवैधानिक संवैधानिक आयोग, 13वटा संवैधानिक आयोगको चाहिँ व्यवस्था गरेको छ। लोकसेवा आयोग, निर्वाचन आयोग, महिला आयोग, मुस्लिम आयोग हैन, मधेसी आयोग, दलित आयोग गरेर यस्ता चाहिँ हामीले चाहिँ यो संविधानले चाहिँ 13वटा चाहिँ के गरेको छ, 13वटा चाहिँ संवैधानिक आयोगहरूको व्यवस्था गरेको छ। अनि 7 प्रदेश भए, 7 प्रदेश, 77 जिल्ला, 77 जिल्ला, 753 स्थानीय तह, 753 स्थानीय तह, 753 स्थानीय तहमध्ये 6 महानगर, 6 महानगरपालिका, 11 चाहिँ 11 उपमहानगरपालिका हैन, 11 उपमहानगरपालिका, 275 नगरपालिका र 460 चाहिँ के छन्, 460 चाहिँ गाउँपालिका छन् हैन अहिले। त्यस्तै गरेर चाहिँ के, त्यस्तै गरेर 460 चाहिँ के गाविस भनेको गाउँ विकास समिति, गाउँपालिका छन् हैन। 460वटा के छन् त गाउँपालिका छन्। यिनीहरूको बारेमा डिटेल हामी पछि पढ्छौँ त्यसमा। र अर्को चाहिँ के कुरा बुझ्नु पर्यो भने यसमा चाहिँ यो 6औं लागू संविधान हो, तर यो चाहिँ 7औं संविधान हो। 7औं संविधान लागू भएको चाहिँ 6औं हैन, पहिलो संविधान हाम्रो लागू भएन। अब यो चाहिँ अब हाम्रो चाहिँ यो संविधानका मस्यौदाकार समिति को हुन् भनेपछि मस्यौदाकार समितिका अध्यक्ष त्यो पनि लेख्दौँ हैन, मस्यौदाकार समितिका अध्यक्ष हैन, अध्यक्ष भनेपछि कुन मस्यौदाकार समितिका अध्यक्ष भनेपछि कृष्ण प्रसाद सिटौला, कृष्ण प्रसाद सिटौला, सिटौला चाहिँ के हुन्, मस्यौदाकार समितिका अध्यक्ष हुन्। र अब यो संविधान जुन छ, यो संविधान चाहिँ अहिले चाहिँ दुईचोटिसम्म चाहिँ के भइसकेको छ त, दुईचोटिसम्म चाहिँ संशोधन भइसकेको छ। यो संविधान के भइसकेको छ, दुईचोटिसम्म संशोधन भइसकेको छ। पहिलो संशोधन कहिले भएको छ? पहिलो संविधान संशोधन कहिले भयो भने 2072 11 महिना 16 गते। पहिलो संशोधन कहिले भयो? 2072 11 महिना 16 गते चाहिँ पहिलो संशोधन भयो। अब यसमा संशोधन भएको विषय के हो त, के कारणले संशोधन भयो त? यसको चाहिँ संशोधन भएको विषय के कारणले संशोधन भयो त हैन? संशोधन हुनुको कारण के, रिजन के, के कारणले संशोधन भयो भने जस्तो अहिले नेपालको संविधानको धारा 42 हैन, धारा 42 मा भएको, धारा 42 मा भएको सामाजिक न्यायको हकमा, धारा 42 मा भएको सामाजिक न्यायको हकमा, सामाजिक न्यायको हकमा, सामाजिक न्यायको हकमा तोकिएका वर्गलाई, सामाजिक न्यायको हकमा तोकिएको वर्गलाई, सामाजिक न्यायको हकमा तोकिएको वर्गलाई समावेशी सिद्धान्तका आधारमा, समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा समावेश गरिने, समावेश हुने हक हुनेछ। समावेश सिद्धान्तका आधारमा राज्यका निकायमा समावेश हुने हक हुनेछ भन्ने, समावेश हुनेछ भन्ने ठाउँमा, त्यो ठाउँमा के राख्यो त? त्यो ठाउँमा चाहिँ के राख्यो भने समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा चाहिँ समावेश हुनेछ भन्ने छ। त्यो ठाउँमा चाहिँ समानुपातिक समावेशी सिद्धान्त थप भएको, त्यो ठाउँमा चाहिँ के भयो त? समानुपातिक काटियो हैन, समानुपातिक समावेशी सिद्धान्त थप भएको। ल, यो भने के हो भन्नुहुन्छ भने अनि त्यस्तै गरेर संविधानको धारा 286 मा पनि संशोधन भएको छ र त्यसपछि चाहिँ अब यसमा चाहिँ यसले चाहिँ के गरेको छ भने अब यो चाहिँ पहिलो संशोधन भयो भनौँ हैन। अब यो पहिलो संशोधन भयो, पहिलो संशोधन चाहिँ भयो त पहिलो संशोधनमा के संशोधन भयो त, के संशोधन भयो भन्नुहुन्छ भने हाम्रो नेपालको संविधान 2072 जुन छ त्यसमा चाहिँ भएका 308वटा धारामध्ये धारा 16 देखि धारा 46 सम्म चाहिँ भाग 3 को धारा 16 देखि धारा 46 सम्म चाहिँ मौलिक हकहरू छन् हैन। यो मौलिक हकहरूमा जुन चाहिँ 42 धारा 42 हुन्छ, धारा 42 मा चाहिँ हाम्रो के छ भने सामाजिक न्यायको हक छ हैन। अब सामाजिक न्यायको हकले चाहिँ केही वर्गहरूलाई चाहिँ समेटेको छ। अब कस्ता वर्गहरूलाई समेटेको छ भन्नुहुन्छ भने त्यसले चाहिँ जस्तो दलित भयो, अपाङ्ग भयो, पिछडिएका वर्ग भयो, मधेसी भयो, मुस्लिम भयो हैन, थारू भयो, अनि सीमान्तकृत वर्गहरू भए, हो यस्ता वर्गहरूलाई चाहिँ त्यो धारा 42 ले चाहिँ समावेश गरेको वर्गहरू हुन्थ्यो। हो, अब ती वर्गहरूलाई चाहिँ पहिला चाहिँ के भनेको थियो भने राज्यका निकायहरूमा चाहिँ समावेशी सिद्धान्तको आधारमा समावेश गरिनेछन् भनेको थियो। पहिला के भनेको थियो भने संविधान जतिखेर चाहिँ जारी गरियो, संविधान जारी गर्ने बेला चाहिँ समावेशी सिद्धान्तको आधारमा चाहिँ राज्यका निकायहरूमा चाहिँ तिनीहरूलाई चाहिँ सहभागी गराइनेछ भनेको थियो। तर पछि चाहिँ त्यसलाई के गरियो भने त्यही धारा 42 मा भएको मैले भर्खरै भनेका वर्गहरू जुन छन् नि, महिला भयो, मुस्लिम भयो, अपाङ्ग भयो, पिछडिएका भयो हैन, पिछडिएका क्षेत्रका भयो, सीमान्तकृत वर्ग भए, अल्पसङ्ख्यक भयो हैन, हो जो यी वर्गहरू छन् तिनीहरूलाई पहिला चाहिँ के भन्यो, समावेशी सिद्धान्तका आधारमा चाहिँ समावेश गरिनेछ राज्यका निकायहरूमा भन्यो। तर पछि त्यसलाई चाहिँ के सुधारियो भने त्यसलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा, यो समानुपातिक भन्ने मात्रै थपिएको हो, समानुपातिक समावेशी सिद्धान्तका आधारमा चाहिँ त्यसलाई चाहिँ के गरिनेछ त, समानुपातिक समावेशी सिद्धान्तको आधारमा चाहिँ राज्यका निकायहरूमा समावेश गरिनेछ भने हो। त्यही त निजामती सेवा ऐनले चाहिँ हैन भनेको छ नि, जस्तो यति पर्सेन्ट चाहिँ महिला सिट, यति पर्सेन्ट चाहिँ दलित सिट, यति पर्सेन्ट चाहिँ यो सिट भनेको छ। त्यसलाई चाहिँ अब हामी रिटर्नमा पढ्छौँ है त। जस्तो 33% चाहिँ महिला सिट हुने, दलित सिट यति पर्सेन्ट हैन, अपाङ्ग सिट यति भनेर चाहिँ भनेको छ नि त। हो, त्यो कुरा चाहिँ हामी त्यसमा पढ्छौँ। अब यसको साथसाथै पहिलो संशोधनमा चाहिँ अर्को भएको के हो भने यो धारा 286 पनि संशोधन भएको है। धारा 286 पनि 86मा संशोधन। यो अर्को चाहिँ के भयो त, धारा 286 लाई पनि त्यसको साथसाथै के भयो त, संशोधन गरेको हो। त्यसपछि आयो अब दोस्रो संशोधन हैन। दोस्रो संशोधनमा चाहिँ अब दोस्रो पटक पनि संशोधन भएको छ हाम्रो संविधान हैन। दोस्रो संशोधन कहिले भयो भन्नुहुन्छ भने 2077 साल असार 4 गते भएको हो। यसमा संशोधन भएको विषय के हो त, संशोधन भएको विषय के संशोधन भयो त भन्नुहुन्छ भने यसमा चाहिँ अनुसूची 3 संशोधन भयो एउटा त, अनुसूची 3 लाई संशोधन भयो। त्यसमै चाहिँ त्यहाँ अनि निशान छापलाई चाहिँ परिवर्तन गरियो। राष्ट्रिय सभामा भएको चाहिँ हाम्रो चाहिँ रोस्टममा भएको जुन चाहिँ निशान छाप छ नि, हो निशान छापलाई पनि के गरियो त, निशान छाप चाहिँ के गरियो त, निशान छाप परिवर्तन गरियो। यस्ता कुराहरू चाहिँ यसमा भएका हुन्। अब चाहिँ हामीले के पढ्छौँ भन्नुहुन्छ भने अब यसपछिको चाहिँ कुरा रहन्छ हाम्रो, यसपछिको कुरा चाहिँ भाग 1। अब हामी कहाँबाट जान्छौँ, भाग 1बाट जान्छौँ। भाग 1लाई चाहिँ प्रारम्भिक भन्छ, प्रारम्भिक भाग। यो प्रारम्भिक भागमा चाहिँ धारा 1 देखि 9 सम्म पर्छन्। कति पर्छन् त, धारा 1 देखि 9 सम्म पर्छन्। अब यो हामी डिटेल स्टडी गर्छौँ। अब यसपछि त प्रारम्भिक भाग भाग 1 भयो। एक भाग अब अहिले स्टार्ट हुँदैछ। यस्ता 35वटा भाग छन्, 35 भागको बारेमा आउँछ। 1 देखि 9 सम्मको धारा भने यसमा। त्यस्तै गरेर चाहिँ हाम्रो कति आउँछ त, 308 धारासम्म जान्छौँ हामी। यस्तै कुराहरू चाहिँ हामी यसमा गर्छौँ भन्दै अब हामीहरूले चाहिँ अहिले यस्ता अब हैन कुनै पनि च्यानलले चाहिँ भनौँ न, कुनै पनि प्रशिक्षकज्यूहरूले, कुनै पनि अनलाइन अध्यापन सामग्रीहरूले चाहिँ अहिलेसम्म नेपालको संविधान चाहिँ पुरै एउटै ठाउँमा समावेश नगरेको भेटिएको खण्डमा हामीले चाहिँ यसलाई चाहिँ के अरे एउटै खण्डमा चाहिँ सबैलाई चाहिँ यसै तरिकाले चाहिँ पढाउँदै, यसै तरिकाले सिकाउँदै, यसै तरिकाले चाहिँ हामीले समावेश गर्दै चाहिँ हामीले सबैलाई चाहिँ एउटै च्यानलमा राख्ने प्रयास गरेका छौँ। हजुरहरूले चाहिँ हाम्रो यो चाहिँ भिडियोलाई दुईवटा च्यानलमा भेट्टाउन सक्नुहुन्छ। एउटा मेरो स्वयं मेरो च्यानल टिएन नाथ भन्ने च्यानलमा भेट्टाउन सक्नुहुन्छ भने साथसाथै मलाई टेक्निकल्ली सपोर्ट गर्नुहुने मित्र महेन्द्र शाह सरको चाहिँ आफ्नै च्यानल छ हैन, नलेज ब्याङ्क भन्ने। नलेज ब्याङ्कमा पनि हजुरहरूले चाहिँ यो शैक्षिक सामग्रीहरूलाई भेटाउन सक्नुहुन्छ। हामीहरूका यस्तै यस्तै भिडियोहरूलाई चाहिँ प्राप्त गर्नको लागि, यस्तै यस्तै कुराहरूलाई चाहिँ फलोअप गर्नको लागि हामीहरूको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन र हामीहरूसँग सब्सक्राइब जोडिदिनु हुन यहाँहरूलाई एकदमै धेरै चाहिँ अनुरोध गर्दछौँ। र यस्तै यस्तै कुराहरूलाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुभयो यस्ता भने हामीहरूको हौसला स्वरूप फेरि पनि हामी अर्का केही श्रृङ्खलाहरू अझ ल्याउनेछौँ। हामी त्यसमा चाहिँ रिटर्नका कुराहरू आउँछ, आइक्यूका कुराहरू पुरै सिलेबस आउँछ हैन। हामी चाहिँ बिस्तारै बिस्तारै यसमा त अब हामी चाहिँ क्विज पनि राख्नेछौँ हैन। यो चाहिँ यस्तो अब हाम्रो चाहिँ यसैबाट भनौँ न यिनै युट्युब च्यानलबाट चाहिँ हामी चाहिँ अब अनलाइन क्विज राख्छौँ। अनलाइन क्विजको व्यवस्था पनि हुनेछ। हामी त्यस्तै क्वेसनहरू बनाउनेछौँ। होटल क्वेसनहरू अहिलेसम्म खरिदार सुब्बा अधिकृत, महिला विकास, नेपाल टेलिकम जता जता पनि छ त्यो सबै ठाउँमा चाहिँ सोधिएका क्वेसनहरूको चाहिँ हामी क्विज पनि बनाउँछौँ। संविधानको अलग्गै क्विज पनि बनाउँछौँ। तैँले चाहिँ यो रिटर्न, अब रिटर्नमा जस्तो अहिले सबै कुराहरू पढाइसकेपछि रिटर्नमा पनि भन्छौँ हामी यो कुरा हामीले यो यहाँ पढाएको थियौँ, यो एन्सर यहाँ हेर्नु भन्यो भने ट्याक्क हजुरले चाहिँ यो नोट पल्टाउँदाखेरि हेर्दाखेरि पाइन्छ। साथसाथै हजुरलाई चाहिँ यो लेखेको नोट हामीहरूले जुन चाहिँ कपीमा प्रिन्ट गरेर चाहिँ कपीमा चाहिँ आफूले चाहिँ मैले चाहिँ अपडेट गरेर बनाएको नोट छ, त्यो नोट पनि हजुरहरूले पाउन सक्नुहुन्छ। तर त्यो नोट पाउनको लागि हजुरहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नै पर्छ। अदरवाइज चाहिँ हामी हजुरहरूलाई यो नोट प्रोभाइड गर्न सक्दैनौँ हैन। हजुरहरूको साथीहरूको माझमा पनि कुनै ग्रुपमा सेयर गर्नै पर्छ हैन। एउटा दुईटा ग्रुपमा सेयर गरेको र हाम्रो च्यानललाई सब्सक्राइब गरेको व्यक्तिलाई मात्रै हामी चाहिँ नोट प्रोभाइड गर्छौँ। अदरवाइज यो चाहिँ नोट प्रोभाइड गरिँदैन, किनकि हाम्रो पनि दुःख हुन्छ यसमा, हामीले पनि मिहिनेत गर्नुपर्छ, केही पाउनुको लागि केही गुमाउनुपर्छ। हजुरहरूले हैन दुई चारवटा ग्रुपमा सेयर गरेर आफ्नो हाम्रो च्यानललाई सब्सक्राइब गरिदियो भनेपछि मात्रै हजुरहरूले चाहिँ हामीलाई चाहिँ के अरे भनौँ न यो नोटलाई चाहिँ पाउन सक्नुहुन्छ। जुन नोट पाउनुको लागि चाहिँ हजुरहरूले चाहिँ हाम्रो डिस्क्रिप्सनमा दिएका लिङ्कहरू जुन छन्, डिस्क्रिप्सनमा दिएका लिङ्कहरू जुन छन्, त्यो डिस्क्रिप्सनमा दिएका लिङ्कहरूमा चाहिँ हजुरहरूले फेसबुकमा अथवा युट्युबमा, टिकटकमा जोडिनुका साथसाथै हजुरहरूले हामीलाई चाहिँ यहाँ चाहिँ तिन चारवटा नम्बर प्रोभाइड गर्छौँ। त्यो नम्बरहरू पनि हामी हजुरहरूलाई दिन्छौँ हैन। त्यो नम्बरमा पनि हजुरले सम्झिनुपर्ने हुन्छ। एउटा चाहिँ टिएन नाथ, यो मेरो स्वयं मेरो नम्बर 98 63 36 38 20 र 98 21 62 26 30, यो चाहिँ मेरो नम्बर। त्यस्तै गरेर महेन्द्र सरको, महेन्द्र शाह सरको छ। महेन्द्र शाह सरको नम्बर चाहिँ हैन। त्यस्तै गरेर हजुरहरूले यो अर्को नम्बर पनि पाउनुपर्छ। यसमा चाहिँ महेन्द्र शाह सरको नम्बर 98 98 65 98 65 98 65 75 33 20, 98 65 75 33 20 गरेर यी नम्बरहरूमा चाहिँ नोटको लागि सम्झिन सक्नुहुन्छ फर नोट। तर त्यहाँ चाहिँ शर्तहरू हजुरहरूले चाहिँ सम्झिनु होला, किनभने नोट पाउनु पर्यो भने शर्तहरू चाहिँ हजुरहरूले सम्झिनै पर्छ। अब जस्तो हाम्रो यो नम्बरबाट हाम्रो वाट्सएप छ होइन, अनि जस्तो यो नम्बरबाट चाहिँ हाम्रो टेलिग्राम पनि छ, यो नम्बरबाट होइन, यो नम्बरबाट टेलिग्राम छ, यो नम्बरबाट वाट्सएप छ, यही नम्बरबाट होइन। जस्तो अब भनौँ न यो फोन पनि गर्न सकिन्छ, वाट्सएपमा जोडिने भएपछि यसमा जोडिनु पर्यो, टेलिग्राममा जोडिने भएपछि यसमा जोडिनु पर्यो होइन। हो त्यस्तै गरेर हाम्रो नोट प्रोभाइड गर्नको लागि यसमा चाहिँ फोन गर्नुपर्छ। यो फोन गर्नुभन्दा पहिला यो शर्तहरू पुरा गरेको हुनुपर्छ हजुरहरूले। यो चाहिँ एकदम कम्पलसरी हो, किनभने हामीले नोट दिनुभन्दा पहिला चाहिँ यो चाहिँ शर्तहरू पुरा गरेको हुनुपर्छ भन्दै भोलि चाहिँ हामी अर्को चाहिँ श्रृङ्खला ल्याउने प्रतिबद्धताका साथ म चाहिँ यहाँहरूको पर्दा अगाडिको मित्र टिएन नाथ र पर्दा पछाडि चाहिँ मलाई अहिले यहाँसम्म सपोर्ट गरिराख्नुहुने आदरणीय मित्र महेन्द्र शाहसँगै बिदा हुन्छौँ। हस्, धन्यवाद।